ठिक छ, सरिता गिरी राष्ट्रहितमा छैनन्, उनको दुईटा पक्ष छ। एउटा त उहाँ भारतमा जन्म हुनुभएको, कम्तीमा आफ्नो भूमिको लागि जहाँ चाहिँ जन्म भएको त्यो त इमान्दारी हुनुहुन्छ नि। नेपालको पनि इमान्दारी कतिपय ठाउँमा उहाँले वकालत गर्नुहुन्छ, कतिपय ठाउँमा चाहिँ इन्डियाको वकालत गर्नुहुन्छ। उहाँ एउटा यता रोटी खाइराख्नुहुन्छ, उसको पनि नुन अदा गरिराख्नु भएको छ र एकातर्फ उहाँको जुन जन्म भएको छ उहाँ पनि इमान्दार हुनुहुन्छ। मैले पहिलो भिडियोमा चाहिँ एउटा चर्को विरोध गरेको थिएँ हैन सरिता गिरीको, किनभने उहाँ गलत हुनुहुन्छ। तर एउटा नजरले हेर्ने हो भने आफ्नो जन्मभूमिको लागि उहाँ चाहिँ इमान्दार हुनुहुन्छ। आज यो प्रचण्डे, केपी ओली र दुनियाँ यो भरोटे कुकुरहरू इमान्दार छन्? नेपाली आर्मी कसरी मार्ने हो, नेपाली यो व्यवस्था कसरी फाल्ने हो, राज संस्था कसरी फाल्ने हो, राजालाई कसरी उडाउने हो भनेर चाहिँ नेपाली 17,000लाई कसरी मार्ने हो भनेर प्लान गर्ने त्यो भारतमा बसेर यिनीहरू राष्ट्रवादी। नेपालमा राष्ट्रवादको धेरै ठुलो चर्को नारा लागिरहेको छ कि, एकदम ठुलो चर्को नारा कि सायद हामीभन्दा ठुलो राष्ट्रवादी कोही छैन, राष्ट्रवादीको कम्पिटिसन चलिरहेको छ। र साथमा अब राष्ट्रवादको त अब मेन नायक भनेको त अब केपी शर्मा ओली र प्रचण्ड र बाबुराम भट्टराई नै हुन् हैन। र हालसालमा चाहिँ एउटा सरिता गिरीको चाहिँ एउटा विषय उठेको छ, जस्तो कि अब उहाँले हिन्दी किन बोल्नुभयो, उहाँले अब सांसदमा भारतको पर्मिसन लिनुपर्छ भन्ने कुरा किन गर्नुभयो, त्यो कुराहरू चाहिँ एकदमै उठेर चाहिँ एकदम घरमा नै गएर चाहिँ तोडफोड गरे। त्यो तोडफोड गर्ने चाहिँ कम्युनिस्टका भरोटेहरू हुन्, त्यो सबैलाई थाहा छ हैन। डाक्टर बाबुराम भट्टराईका चाहे जोसुकीका होस् हैन, त्यो नेताका चोरहरू नै हुन्। अराजकता पैदा गर्नुको लागि चाहिँ एउटा तराई र पहाडका मान्छेहरूभित्र चाहिँ नकारात्मक सोच जन्माउनुको लागि चाहिँ त्यो काम भएको मैले त्यसरी बुझ्छु। अनि अर्को कुरा भनेको नेपालका जति पनि सर्वसाधारण नेपालीहरू छन्, तपाईँहरू यदि भन्नुहुन्छ भने म चाहिँ कम्युनिस्ट हो, म चाहिँ कङ्ग्रेस हो, म चाहिँ कुनै पनि पार्टीदेखि आबद्ध हो र म राष्ट्रवादी हो भनेर कहिले पनि हुन सक्दैन। यो कुरा असम्भव कुरा हो। अब धेरै जस्ता कम्युनिस्टहरू चाहिँ हामी राष्ट्रवादी हो भनेर चाहिँ भन्छन्।
Worked with us in the JNU, where he did his PhD, is just an indication of how conscious and sensitive been coming to his mainstream. They'll of course tell us more.
हम नया नेपाल के निर्माण की बात कर रहे हैं। नया नेपाल की हमारा मतलब है पहले तो ये फ्यूडल ऑटोक्रेसी जो है, किंग मोनार्की जो है, उसको खत्म करना है। दूसरा वहां पे अप्रेस्ड क्लास, नेशनलिटी, जेंडर और रीजनल उसको साथ मिला करके एक फेडरल स्टेट बनाने की हमारी कोशिश है। उसमें हमारा मोरल सहमति भी बन गया पार्टियों के बीच में। और ये आर्मी जो है 238 साल से एक फ्यूडल मोनार्की और फ्यूडल लॉर्ड की तरफ लॉयल्टी ज्यादा रहा है नेपाल आर्मी का, और उसको डेमोक्रेटाइज करने का जरूरत है। ये पशुपति और तिरुपति की जो बात और रेड कॉरिडोर की बात, thank you.
Prachanda जी, एक स्लोगन यहाँ कहा गया, आपने लगाया कि तिरुपति।
We feel this peace process will succeed and soon we'll be seeing a democratic Republican Nepal.
आप अगर देखेंगे वो 3 साल तक हमारा मूवमेंट में जो रिप्रेशन हुआ, हमने डिसीजन किया कि ठीक है हम इंटरिम गवर्नमेंट में जाएंगे, लेकिन हमारा मेजर लीडरशिप जो है, कोर लीडरशिप, वो अभी नहीं जाएंगे। हम मास मोबिलाइजेशन करेंगे तो ज्यादा अच्छा रहेगा, क्योंकि ये इंटरिम पीरियड में ज्यादा हम नहीं कर पाएंगे। अगर मैं बाबूराम भट्टराई और बादल के लेवल के लीडर सब मंत्रिमंडल में गए और कुछ नहीं हो पाया तो जनता में फ्रस्ट्रेशन आने का खतरा है। ये तो माओइस्ट कुछ करेगा ऐसा एक्सपेक्टेशन है, ओवरवेलमिंग मेजोरिटी को ऐसा है नेपाल में।
यो भिडियोमा के छ भन्दाखेरि भारतको इसारामा प्रचण्डजी खडा हुनुभएको छ, माओवाद खडा भएको छ नेपालमा भारतको इसारामा। भारतको इसारामा हतियार भित्रेका छन् नेपालमा, राजा र आर्मी विरुद्ध मार्नु, आर्मीलाई चाहिँ मार्नुको लागि, नेपाली आमाका सपुत प्रहरीको चौकीलाई चाहिँ उडाउनुको लागि, नेपाली सपुत आर्मी मार्नुको लागि, सोझा साझा जनतालाई जनताको हातमा कसरी चाहिँ उनको हातमा चाहिँ हतियार थमाउने हो, कसरी उक्साउने हो, त्यसको लागि त्यहाँ मिटिङ भइरहेको छ।
कसरी चाहिँ 17,000 मान्छे आफैमा द्वन्द्व गराएर मार्ने हो भनेर त्यहाँ चाहिँ इन्डियाले चाहिँ यिनी जुन कम्युनिस्टहरू छन् यिनीहरूलाई ट्रेनिङ दिइरहेको छ। अब तपाईको नजरमा अहिले त्यो पहिलाको जुन व्यवस्थाको विरोधीहरू, राजा फाल्नेहरू, लोकतन्त्र गणतन्त्रको खोक्रो नारा लगाएर चाहिँ मान्छे उस्काउनेहरू, 17,000 मराउनेहरू, कतिहरू कति अपाइज बनाउनेहरू, त्यसको पछाडि उम्मिएर सरिता गिरीले यो भन्यो भनेर तपाईले त्यसलाई देशद्रोही भन्न मिल्छ? मेन देशद्रोही भनेको त नेपालको कम्युनिस्ट हो के, जुन चाहिँ अहिले सत्तामा पुगेको छ, जुनले चाहिँ नेपालीलाई कसरी मार्ने हो, नेपालीको छोरालाई कसरी उडाउने, त्यो जुन आर्मीहरू हुन्छन् उनीहरूलाई चाहिँ कसरी उडाउने हो, कुन बम पठाउँदाखेरि सजिलो हुन्छ। भारतले जुन प्रचण्डेलाई जन्माएर ए प्रचण्डे तैँले चाहिँ नेपाली चौकी नेपाली प्रहरीलाई यसरी उडाउने हो है, नेपाली जागिर जुन आर्मीले जागिर खाएको, आर्मी जागिर खानेहरू छन्, प्रहरीहरू छन्, उनीहरूलाई यसरी उडाउने हो है, सोझा साझा जनताको हातमा हतियार तैँले यसरी दिने हो है भनेर जुन भारतले सिकाएर चाहिँ भारतले हतियार शुद्ध चाहिँ माओवादलाई जन्मायो, त्यो राष्ट्रवादी। यो बाबुराम भट्टराई पनि त्यसै भित्र छ। र धेरै मिडियाहरूले प्रश्न गरे कि यस्तो यस्तो इन्डियाबाट आरोप लगाएको छ कि हामीले नै जन्माएको तिमीहरूलाई भनेर आरोप आएपछि उहाँले यो भिडियो हेर्नुहोस्।
और सबसे बड़ा सेल्फ गोल इंडिया ने तब किया था जब हमने माओइस्ट का वहां पे समर्थन किया। और मैं समझता हूं कि थोड़ी गलती करी, वहां की जो हिंदू राज्य था उसको खुद ही डिस्ट्रॉय किया हमने और वामपंथी वहां बिठा दिए। जो देखिए, मैं तो साफ दो टूक शब्दों में कहूंगा कि ये भारत का किया हुआ सेल्फ गोल है। ये कांग्रेस के जमाने में इन्होंने वहां पे हस्तक्षेप करके माओइस्ट को तूल दी थी। नेपाल की फौज के खिलाफ माओइस्ट को आपको अब मिल गया खामियाजा। वो वहां पे JNU से वामपंथी भेज भेज के नेपाल में, और हमने अपने खिलाफ सेल्फ गोल किया है, अपने खिलाफ सेल्फ गोल किया। वामपंथी आप लगाएंगे वो आपके साथ ज्यादा जुड़ेंगे, माओइस्ट को आपने वहां पे तूल दिए। हम माओइस्ट से लड़ रहे हैं छत्तीसगढ़ में, बाकी जगह, और आप माओइस्ट को सपोर्ट दिया आपने नेपाल में। ये हमारी करनी है, ये हम भुगत रहे हैं उसकी सजा।
तर त्यो पहिलाको भिडियोलाई प्रमाणित हुन्छ, उहाँहरूले चाहिँ इन्डियामा नै मिटिङ गरेर इन्डियासँग हतियार लिएर नेपाली आर्मी मार्ने, नेपाली प्रहरी मार्ने, नेपाली सोझा साझा जनतालाई नेपाली व्यवस्था, त्यो बेलाको व्यवस्था जुन राज संस्था थियो, राजा थियो, राजा कसरी फाल्ने भनेर भारतको इसारामा काम गर्ने आज आएर राष्ट्रवादी भए, आज आएर दलित उत्थान गर्ने मान्छेहरू भएका छन्। डाक्टर बाबुराम भट्टराई त अझै त कुरै छोडिदिउँ, त्यो समुदाय समुदायलाई उचालेर चाहिँ जातीय द्वन्द्व गराउन खोज्ने यस्ता राष्ट्रवादी भएका छन्। केपी शर्मा ओली त टुक्का सुनाएर नै देश बेचेर खाइदिने मान्छे हो के। त्यो पहिला जुन नाकाबन्दी लायो होइन, नाकाबन्दी जुन इन्डियाले लगायो त्यसमा त अब म झुक्दिनँ भनेको थियो, आजभोलि त सेलायो त, सबै राष्ट्रवादी खोक्रो भयो। मेरो भनाइ के हो भन्दाखेरि साथीहरू, तपाईँहरू हामी जति पनि नेपालीहरू छौँ, राष्ट्रवादी हुनुको लागि कम्युनिस्ट त्याग गर्नुपर्छ, कङ्ग्रेस त्याग गर्नुपर्छ, मेरो आफ्नो विचारमा, व्यक्तिगत विचारमा के। किनभने यी यिनीहरूलाई खडा गरेको नै भारतले हो, अनि तपाईँ यिनीहरूको पुच्छर भएर आफूलाई राष्ट्रवादी कुन हालतमा भन्नुहुन्छ? अहिले भाजपाबाट राजपा बनाएका छन् नेपालमा, तिनीहरू पनि आफ्नो राष्ट्रवादको खोक्रो नारा लिएर चाहिँ हिँडिरहेका छन् त। तराईका मान्छेले आजभोलि के भन्न लागेका छन् भन्दाखेरि तिमीहरूले चाइनाको विरोध किन गर्दैनौ, मात्र भारतको विरोध किन गर्छौ भनेर, यो राष्ट्रवाद हो। र पहाडका मान्छेले के भनिरहेका छन् भन्दाखेरि सरिता गिरी राष्ट्रद्रोही हो, देशद्रोही हो। अनि मेरो प्रश्न, जुन नेपाली आर्मीलाई मार्नको लागि चाहिँ भारतले खडा गरेको प्यादाको पछाडि तिमीहरू लागेका छौ, तिमीहरू कुन कसरी चाहिँ राष्ट्रवादी हो के? तिमीहरू पनि राष्ट्रवादी त होइनौ नि त। कुनै पनि काङ्ग्रेस कम्युनिस्टदेखि आबद्ध जति पनि छन् कोही पनि राष्ट्रवादी हुनु नै सक्दैन। जति क्षति माओवादीले चाहिँ नेपाललाई पुर्याएको छ भारतको इसारामा, राजा फालेर 17,000 मान्छे आर्मी कसरी मार्ने ट्रेनिङ दिएर सोझा साझा जनतालाई एक महिला एक पुरुष जाति हुन्छ भनेर चाहिँ उचालेर सोझा साझा जनता उत्पीडित समाजलाई अहिले संविधान बनेपछि 100 कति जाति, यो फल्ना जाति, यो फल्ना जाति, तिम्रो यो जाति। झन् यसमाथि अब इतिहास पनि आफ्नो तरिकाले लेख्नलाई यिनीहरूले दमन गरे, अझै घृणावाद घृणावाद घृणावाद, एकअर्कालाई गाली। हेर्नुहोस् न तपाईँले अब कति कति भइसक्यो, यो 17-18 वर्ष भइसक्यो झनै। अब नेपाली एक हुन्छन् भनेपछि झन् प्रान्तवाद निस्किएको छ। लिम्बुवान, खम्बुवान, तम्बुवान, दुनियाँ दिवाना, मधेस, हाम्रो नेपाल कहाँ गइरहेको छ? अहिले पनि मैले एउटा सानो अनुरोध के गर्न चाहन्छु भन्दाखेरि, यदि तपाईँहरू राष्ट्रवादी हुनुहुन्छ भने यो गणतन्त्र जुन भारतले आशीर्वादले आएको यसलाई चाहिँ फालेर प्रजातन्त्र सहितको राज संस्था यदि तपाईँले लागू गर्नुको पक्षमा हुनुहुन्छ, बल्ल गएर तपाईँ राष्ट्रवादी हुनुहुन्छ, मेरो आफ्नो व्यक्तिगत विचारमा त्यही भन्न चाहन्छु। यहाँ राष्ट्रवादी कोही पनि छैन।
हिन्दी खस भाषाको उदय हुनुभन्दा अघि यहाँ लिच्छवी कालदेखि यो स्थानमा, यो काठमाडौँमा प्रयोग भएको भाषा।
काठमाडौँमा चाहिँ कुनै हालतमा पनि उहाँले जुन भन्नुभयो एउटा लिच्छवी कालमा चाहिँ कामकाजको भाषा जुन हिन्दी हुन्थ्यो, त्यो पनि यो कुरा पनि गलत हो।
यो के छ भने हाम्रै कारणले गर्दा त देशमा गणतन्त्र आयो, हाम्रै जनयुद्धले गर्दा त सङ्घीयता आयो, यसले गर्दा त समावेशिता आयो, धर्मनिरपेक्षता आयो। यो उपलब्धि कसले हो भन्नुहोस् त? किन काङ्ग्रेसको एजेन्डा थिएन, एमालेको एजेन्डा थिएन, राप्रपाको त हुने कुरै भएन। अनि भन्नुहोस् त कसको एजेन्डा? यी सबै एजेन्डा चाहिँ राम्रा होइन, त्यो यो फल चाहिँ बडो मिठो, तर त्यो फल फलाउने रुख चाहिँ बेठिक भन्न मिल्छ?
ठिक छ, सरिता गिरी राष्ट्रहितमा छैनन्, उनको दुईटा पक्ष छ। एउटा त उहाँ भारतमा जन्म हुनुभएको, कम्तीमा आफ्नो भूमिको लागि जहाँ चाहिँ जन्म भएको त्यो त इमान्दारी हुनुहुन्छ नि। नेपालको पनि इमान्दारी कतिपय ठाउँमा उहाँले वकालत गर्नुहुन्छ, कतिपय ठाउँमा चाहिँ इन्डियाको वकालत गर्नुहुन्छ। उहाँ एउटा यता रोटी खाइराख्नुहुन्छ, उसको पनि नुन अदा गरिराख्नु भएको छ, र एकातर्फ उहाँको जुन जन्म भएको छ उहाँ पनि इमान्दार हुनुहुन्छ। मैले पहिलो भिडियोमा चाहिँ एउटा चर्को विरोध गरेको थिएँ होइन सरिता गिरीको, किनभने उहाँ गलत हुनुहुन्छ। तर एउटा नजरले हेर्ने हो भने आफ्नो जन्मभूमिको लागि उहाँ चाहिँ इमान्दार हुनुहुन्छ। आज यो प्रचण्डे, केपी ओली र दुनियाँ यो भरोटे कुकुरहरू इमान्दार छन्? नेपाली आर्मी कसरी मार्ने हो, नेपाली यो व्यवस्था कसरी फाल्ने हो, राज संस्था कसरी फाल्ने हो, राजालाई कसरी उडाउने हो भनेर चाहिँ नेपाली 17,000लाई कसरी मार्ने हो भनेर प्लान गर्ने त्यो भारतमा बसेर यिनीहरू राष्ट्रवादी। अहिले त सत्ता त यिनीहरूको हातमा कब्जा छ नि त। त्यो षड्यन्त्रलाई बुझ्नुपर्छ साथीहरू, सक्दो छिटो नेपालमा राजा ल्याउनु पर्छ। अब एमसीसी आउँदैछ, भोलि के आउँछ, यति जनताले आन्दोलन गर्दा पनि फेरि पनि सरकार यो चाहिँ पास गर्न खोजिरहेछ, किन गरिरहेको, गिर्न खोजिरहेछ, त्यो त कोहीले कहीँ बुझाउन हामीले कुरा। यदि थोरै दिमाग छ भने हाम्रो नेपालीहरूको मात्र एउटा मान्छेको पछाडि नलागाउँ, जसको तपाईँले पार्टीको झन्डा बोकिराख्नु भएको छ नि, त्यो मान्छे पहिला भारतदेखि सञ्चालित थियो,